दोस्रो चरणमा 45 जिल्लामा हुने निर्वाचनको लागि राजनैतिक दलका उम्मेद्वारले देशैभर मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्तापछि राजनैतिक दलका नेताहरूले अब आर्थिक एजेन्डाको साथ अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्।
Hot News Express.
बिहिबार बिहान 10 बजेदेखि 5 बजेसम्म आयोगले उपलब्ध गराएको समयभित्र प्रमुख दलका शीर्ष नेताहरू उम्मेदवारी दर्ता गराएसँगै देश निर्वाचनमय भएको छ। बिहिबार 21 गते हुने दोस्रो चरणको निर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, संघीय समाजवादी फोरम, नेमकिपा लगायत दलका शीर्ष नेताहरूले मनोनयन दर्ता गराएका छन्। बाजागाजा झण्डासहित सयौं कार्यकर्तासहित आएका विभिन्न दलका शीर्ष नेताहरूले मनोनयन दर्ता गरेसँगै आर्थिक समृद्धिको प्रतिबद्धता जनाएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो गृह जिल्ला रौतहट छाडेर काठमाडौँ क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। नेता नेपालले काठमाडौँ 2का जनताको माया र सद्भावको कारण उम्मेदवारी दर्ता गरेको बताए।
सबै पार्टीका कार्यकर्ताहरू र आम जनताहरू र सबै राजनीतिक दलहरू जो म प्रति सद्भाव राख्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, ती सबै आम जनसमुदायलाई प्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले, उहाँहरूको मायाले मलाई तानेर फेरि यस ठाउँमा उभ्याएको छ, चुनावको मैदानमा उतारेको छ, चुनावमा उम्मेदवारको रूपमा म उभिएको छु र राष्ट्रिय जुन राजनीतिलाई अघि बढाएर लानका लागि, 2 नम्बर क्षेत्रका जनताको चाहनालाई पुरा गर्नका लागि, यहाँका जनताका दुःख र सुखमा सहभागी बन्नका लागि जुन अवसर प्रदान गर्ने हिसाबबाट जनताले मलाई आमन्त्रण गर्नुभएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु।
यस्तै यसभन्दा पहिले क्षेत्र नम्बर 1बाटै विजयी हुँदै आएका कंग्रेस महामन्त्री प्रकाशमान सिंहले पनि प्रजातन्त्रको रक्षा र संविधान कार्यान्वयनका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्।
कम्युनिस्ट लिडर्सहरूले 101 क्रान्तिकारी नेताहरूले चाहिँ नेतृत्व गरेको सरकारले खोइ त संविधान त जारी गर्न सकेन। आखिर काङ्ग्रेसै आउनु पर्यो। काङ्ग्रेसले त के छ भने संविधान त जारी गर्यो नि। त्यो कारणले गर्दाखेरि र विकास निर्माणको काममा पनि यो एक नम्बर निर्वाचन क्षेत्र मात्र नभइकन नेपालकै यो चाहिँ राष्ट्रिय यो समृद्धिको अभियानमा काङ्ग्रेसले चाहिँ विशेष कदमहरू चाहिँ अगाडि बढाइरहेको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको यो चाहिँ जुन संविधानबाट चाहिँ यो चाहिँ प्राप्त गरेका अधिकारहरूलाई चाहिँ संस्थागत गर्नुको लागि जसरी चाहिँ एउटा चाहिँ सुझबुझ पार्टी नेतृत्वमा नयाँसम्म संविधान जारी भएन।
वाम गठबन्धनबाट माओवादी केन्द्रको भागमा परेको काठमाडौँ क्षेत्र नम्बर 1बाटै मनोनयन दर्ता गराएका अनिल शर्माले पनि देश निर्माण गर्ने अठोटका साथ उम्मेदवारी दिएको बताए।
यसको नमुना हामीले काठमाडौँ एकबाट देखाउनु पर्दछ। त्यसो भएको हुनाले अरू क्षेत्रहरूका अलावा यहाँ हामीले सुन्दर एउटा सहर निर्माण गर्ने, पर्यावरणयुक्त सहर निर्माण गर्ने, एउटा स्वच्छ बाँच्न सक्ने, हैन, नागरिकहरू बाँच्न सक्ने वातावरणको निर्माण गर्ने, हैन, एउटा त्यस्तो समृद्ध क्षेत्र सहरको निर्माण गर्ने काठमाडौँ र काठमाडौँको एक नम्बर क्षेत्रको मुख्य एजेन्डा हुन्छ, मुख्य दायित्व हुन्छ।
काठमाडौँ क्षेत्र नम्बर 4बाट कंग्रेसका युवा नेता गगन थापाले मनोनयन दर्ता गराएका छन्। उनले प्रजातन्त्रको रक्षाका लागि आफू चुनावी मैदानमा उत्रिएको बताए।
अब नेपाली जनताको चाहना वा अहिलेको आवश्यकता भनेको अब फेरि कुनै पनि खालको मुठभेडमा नेपाल नजाओस्, कुनै राजनीतिक, धार्मिक, जातीय कुनै मुठभेडमा नजाओस्। 5 वर्ष एउटा स्थिर सरकार होस्, स्थायित्व होस् र 5 वर्ष जसले जहाँ बसेर जे प्रयत्न गरे पनि ती प्रयत्न केवल नेपालको समृद्धिका निम्ति होस्। नेपालले अहिले चाहेको भनेको नेपाली युवाहरूले यहाँ रोजगारीको अवसर चाहेका छन्।
पछिल्लो समय फरक धारबाट राजनीतिक दलका रूपमा रहेको विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले काठमाडौँ 1बाट उम्मेदवारी दर्ता गराएका छन्। मिश्रले अहिले संसदमा दलको रूपमा आउनका लागि उम्मेदवारी दिएको बताए।
यो पटक हामीलाई संसदमा प्रतिनिधित्व चाहिएको छ। हामी यो पटक राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्को पटक यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामीले भनेकै छौँ र यो पटक संसदमा प्रतिनिधित्व हुन्छ भन्ने हाम्रो विश्वास हो, किनभने कम्तीमा 3% हामीलाई भोट चाहियो र केही सिटहरू जित्नु पर्यो र त्यो गर्न सकिन्छ भन्ने आत्मविश्वास हाम्रो हो।
यसरी विभिन्न राजनीतिक दलका नेताहरूले अब राजनीतिक मुद्दा अन्त्य भएकाले आर्थिक समृद्धिको बाटोमा अघि बढ्ने आफूले नेतृत्व लिन चाहेकाले उम्मेदवारी दिएको बताएका छन्। क्यामेरा पर्सन रजित तकोका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।